ImageKhabar.com.
सरकारले स्थानीय तहको चुनाव दुई चरणमा गर्ने निर्णय गरेसँगै निर्वाचन आयोगले निर्वाचन कार्यतालिकामा केही हेरफेर गरेको छ। हेरफेर भएको निर्वाचन कार्यतालिका अनुसार अब पहिलो चरणको निर्वाचनको लागि उम्मेदवारी दर्ता वैशाख 19 गते तोकिएको छ। यस्तै पहिलो चरणको निर्वाचनको लागि निर्वाचन चिन्ह वितरण गर्ने कार्य वैशाख 22 गते हुनेछ। यसअघि उम्मेदवारी दर्ता वैशाख 16 गते र चुनाव चिन्ह वितरण वैशाख 22 गते रहेको थियो। यस्तै दोस्रो चरणको निर्वाचनको लागि उम्मेद्वार मनोनयन दर्ता जेठ 19 गते र चुनाव चिन्ह जेठ 22 गते वितरण गर्ने कार्यतालिका आयोगले सार्वजनिक गरेको छ।
योभन्दा विगतको निर्वाचनहरूमा पनि हामीले 64मा पनि बेहोरेका छौँ। जसको निर्वाचनलाई सारियो मङ्सिरमा हाम्रो निर्वाचन अधिकृतको कार्यालयलाई फेरि बन्द गर्नु पर्यो। वैशाख चैत 28 गतेको निर्वाचनको फेरि मिति सारियो तीनचोटि, त्यो त हामी भोगेका छौँ।
निर्वाचन आयोगले नयाँ दलहरूलाई चुनाव चिन्ह दिन नसकिने समेत स्पष्ट पारेको छ। यस्तै आयोगले दोस्रो चरणको निर्वाचनको लागि पनि पहिलो चरणकै मतपत्र कायम रहने जनाएको छ। तत्काल कानून संशोधन सम्भव नभएकोले नयाँ चुनाव चिन्ह प्रदान र मतपत्र छाप्न नसकिने आयोगको भनाइ छ। आयोगले दल दर्ता, मतपत्र र चुनाव चिन्हमा कुनै हेरफेर गर्न नसकिने स्पष्ट पारेको छ।
यो छोटो समयमा यदि यहाँहरूले सङ्ख्या थप्नुभयो भने छोटो समयमा हामीले दोस्रो चरणको निर्वाचन गर्न सक्दैनौँ। हामीले मतदाता नामावली फेरि हाम्रो सेन्ट्रल डाटामा त्यहाँ केही घटबड गर्नुपर्ने हुन्छ। हामीले गाउँ विकास समिति हेरफेर हुन्छ भने त्यो अनुसार हामीले आफ्नो मतदाताहरूको सूचीलाई पनि हेरफेर गर्नुपर्छ।
निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको लागि नियुक्त गरेका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र मतदाता शिक्षा कार्यकर्ताले दोस्रो चरणको निर्वाचनको लागि पनि आफ्नो तोकिएको जिम्मेवारीलाई सुचारू राख्ने जनाएको छ। आयोगले स्थानीय तहको संख्या थपघट नगर्न पनि सरकारसँग आग्रह गरेको छ। स्थानीय तहको संख्या बढाउँदा मतदाता परिचय पत्र, मतदाता नामावली व्यवस्थापन गर्न कठिन हुने भन्दै आयोगले स्थानीय तहको संख्या बढाए दोस्रो चरणको निर्वाचन प्रभावित हुने जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बज्राचार्यका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow